नमस्कार है। आजको भिडियोमा चाहिँ हजुरलाई हामी आजको दैलेख जिल्लाको र कालीकोट जिल्लामा पर्ने महाबु धामको विषयमा चाहिँ केही कुरा जानकारी गराउन चाहन्छु म। दैलेख जिल्लाको महाबु गाउँपालिका वडा नम्बर 6 र नमुले गाउँपालिका वडा नम्बर 2 र कालीकोट जिल्ला महाबै गाउँपालिकामा पर्ने समुद्र सतहदेखि करिब 4200 मिटर उचाइमा अवस्थित महाबु लेकमा अवस्थित महाबु धामको बारेमा जानकारी दिन चाहन्छु, जहाँ भगवान शिवको लिङ्ग रहेको छ है, जहाँ पुग्दा स्वर्गको अनुभूति हुन्छ र साँच्चीकै स्वर्ग गए बराबर दृश्य देख्न सकिन्छ। जहाँ गएर है, हाम्रो महाबु लेकमा गएर त्यहाँ चाहिँ डाँडा पाखा पखेरा हिम चुचुरा र रङ्गी बिरङ्गी फुलहरूको सुगन्ध मनमोहक बास्ना र बुकीको लहरै लागेको पाटन देख्न सकिन्छ, जहाँको सुन्दरताले साँच्चीकै मनमोहक बनाउँछ हामीलाई। यो महाबु भन्ने ठाउँ नै त्यति मनमोहक छ है साथीहरू, जहाँबाट हामीले चाहिँ जहाँ महाबु धामबाट चाहिँ कर्णालीका प्रत्येक भागहरू देख्न सकिन्छ, जहाँबाट कर्णालीका दैलेखका सम्पूर्ण भागहरू चाहिँ हामीले प्रष्ट निहाल्न सकिन्छ यहाँबाट, र कालीकोटका सम्पूर्ण भागहरू पनि निहाल्न सकिन्छ। त्यसै लगायत सुर्खेतका पनि केही भागहरू चाहिँ यहाँबाट देखिने गर्दछ। जुम्ला, जाजरकोट लगायत र सुदूरपश्चिम चाहिँ प्रदेशको चाहिँ अछाम, अनि त्यसपछि बाजुरा
यात्राकै क्रममा चाहिँ हामी यो लिस्ने भिरमा चाहिँ छौँ है।
आदि चाहिँ भागहरू अन्य भागहरू पनि देख्न सकिन्छ यहाँबाट।
हामी यो लिस्ने भिर भनेको यो चाहिँ दैलेखमा पर्दछ
देख्न सकिन्छ। साँच्चीकै प्रकृतिकै भरिपूर्ण यस महाबु लेक शिवको then रहेको देख्न सकिन्छ है हामीले।
र यो लिस्ने भिर चाहिँ एकदमै अप्ठ्यारो, एकदमै जोखिमपूर्ण चाहिँ बाटो छ। यहाँबाट चाहिँ मान्छेहरू चाहिँ यहाँबाट खसेपछि चाहिँ बाँच्नलाई एकदमै कम चान्स छ यहाँबाट है बाँच्नको लागि। एकदमै अप्ठ्यारो मनमोहक दृश्य हेर्नुहोस् है साथीहरू, हामी एकदमै मनमोहक दृश्य चाहिँ देख्न सक्छौँ यहाँ चाहिँ हामी है। अब हामी ठ्याक्कै केही समयमा चाहिँ हामी महाबु चाहिँ पुग्दैछौँ। ल है, हामी चाहिँ महाबु चाहिँ पुगियो है। हामी अहिले चाहिँ ठ्याक्कै यो धर्मशालामा चाहिँ पुगेका छौँ, धर्मशालामा पुगेका छौँ हामी। आजको चाहिँ बास चाहिँ यतै हुन्छ, यतै बस्छौँ हामी आज। यहाँ कालीकोट जिल्ला र दैलेख जिल्लाको सिमाना पनि हो यो। यहाँ चाहिँ कालीकोट र दैलेख जिल्लाले यहाँ चाहिँ धर्मशालाहरू चाहिँ निर्माण गरेको छ। यस धर्मशालामा चाहिँ बास हुन्छ आज। ओम नमः शिवाय, ओम नमः शिवाय। हामी ठ्याक्कै महाबु चाहिँ पुगियो है। हामी शिवको लिङ्ग भएको ठाउँमा पुगियो। दर्शनको लागि हामी लाइनमा छौँ। हेर्नुहोस् है, ठ्याक्कै हामी लाइनमा छौँ। लाइनमा चाहिँ लागिरहेको छ। अनि यो लाइनबाट चाहिँ ठ्याक्कै माथि देखिएको चाहिँ शिवको लिङ्ग भएको ठाउँ हो। त्यहाँ यसरी चाहिँ पूजा गर्नको लागि हरेक मान्छेहरू हरेक जिल्लाबाट आइरहेको छ लिङ्गहरू लिएर। हामी चाहिँ ठ्याक्कै अब शिवको चाहिँ लिङ्ग भएको ठाउँमा चाहिँ चढिसकेका छौँ है। हामी चाहिँ गइसकेका छौँ। ठ्याक्कै देख्न सक्नुहुन्छ हजुरले, यहाँ चाहिँ मान्छेहरू चाहिँ शिवको चाहिँ दर्शनको लागि चाहिँ हरेक ठाउँबाट, हरेक जिल्लाबाट, हरेक क्षेत्र, हरेक भेगबाट चाहिँ आउने गरेको छ। ल यो यहाँनिर ठ्याक्कै यो कपडाले चाहिँ बेरेको ठाउँमा चाहिँ शिवको लिङ्ग रहेको छ। यहाँ पूजा चाहिँ भइरहेछ है, हेर्नुहोस् पूजा चाहिँ भइरहेको छ। शिवको लिङ्गमा चाहिँ दुध चढाएर चाहिँ पूजा चाहिँ सुरु भइसकेको छ बिहानैदेखि। अहिले चाहिँ भक्तजनहरूले चाहिँ त्यहाँ चाहिँ पूजा गर्ने काम सुरु चाहिँ भइरहेछ। यो चाहिँ परिक्रमा गर्नुपर्छ। ल हेर्नुहोस् मान्छेहरूको भेला है, मान्छेहरू चाहिँ हरेक ठाउँबाट आएको मान्छेहरूको भेला देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् हरियाली पाटनहरू, हरियाली डाँडापाखाहरू देख्न सकिन्छ यहाँबाट। एकदमै सुन्दर दृश्य देख्न सकिन्छ। ल हेर्नुहोस् मान्छेहरूको भेला। अब घुम्न आउनुहोला। यस महाबुको प्रकृतिले नै एकदम सुन्दर महाबुमा घुम्न आउनुहोला भन्दै आजको भिडियोलाई यहीँ विश्राम गर्न चाहन्छु। योभन्दा अर्को अन्य अन्य भिडियोहरू पनि आउँछ होला मेरो है, हेर्नुहोला, एकदमै सल्लाह सुझाव दिनुहोला, लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
स्वागत स्वागत।
केही कमी कमजोरी छन् भने सुधार्ने प्रयास गर्नेछु म, किनकि यो मेरो पहिलो भिडियो हो। हस्, नमस्कार।